शाहीलाई राज्यमन्त्री दियो भने खानुहुन्छ, लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्यमन्त्री, डाइरेक्ट मन्त्री, अर्को वर्ष प्रधानमन्त्री।
राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेको छ। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भयो? भएन। सिस्टम परिवर्तन भयो? भएन। तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूले त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने।
बाफ्रे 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 बाफ्रे। जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र?
त्यो बिचौलियालाई कारवाही गर्नु पर्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र आउँछ भनेर हो लाग्यो होला, उहाँ बिरामी हुनुहुन्छ होला, तर बिरामी भँदाखेरि आदेश दिन सकिँदैन। ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन्, कहाँनिर संसद हलभन्दा बाहिर आएपछि लबीमा, अनि भित्र किन सहमति जनाउनु, सहमति गरेर त सांसद पद गइहाल्छ नि हजुर भोलि बिहान भन्छन्। अस्ति जुम्लाको स्याउ बिक्री भएन, कस्तोसम्म आजित छ आज यो देश कसरी बन्छ क्या? स्याउ फलाउनु पर्यो मेरा दाजुभाइ हो भनेर मैले गाउँ गाउँमा गएर सिँचाइ उपलब्ध गराइयो। कार्टुन छैन भने दाजुभाइहरूले यहाँ मन्त्रालयमा राखेर कार्टुन उपलब्ध गराइयो। बाटो भएन भने अमेरिकामा बस्दाखेरि पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खुलाउनुहोस् भने। जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेको ठाउँ ठाउँमा 3-4 ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु। तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन। सांसदको काम कानुन बना भन्छ, तर कानुन मात्र बनाएर हुनेवाला छ त? ट्रकका ट्रक स्याउ अट्किए भन्यो, रातभरि दिनभरि बाटो बनायो। बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइभेटर, जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइभेटर र डोजर अहिले तपाईँले जानुभयो कालीकोटमा भेट्नुहुन्छ, दैलेखमा भेट्नुहुन्छ, आधा सुर्खेतमा भेट्नुहुन्छ। मैले सडकभन्दा तायामा नराख है, किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्साइहाल्नुपर्छ, स्याउ कुहिन्छ भनेर गरियो। सबै स्याउ ल्याइयो। यहाँ ल्याएपछि कालीमाटीमा जानुस्, व्यापारी जुम्ली स्याउै किन्छ। 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पर्यो स्याउ।
संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन।
संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु, 601 जना मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनु, त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गर्ने कानुन छ छैन? तपाईँहरू ल्याउँदाखेरि यो व्यवस्था ल्याउने अनि कानुन बनेर भने अहिले रुवाबासी गर्ने। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ, जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन।
त्यो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? प्रचण्ड भन्दा गए गुज्रेको निस्क्यो भने के हुन्छ? अनि संविधान बनाउने मात्रै काम छ हाम्रो। सारा आय स्रोत जति त्यही संविधान बनाउनेमा र संविधान बनाउने सभासदज्यूहरू, उहाँहरूलाई त जब माननीय ज्यू भन्यो भने रिसाइहाल्नुहुन्छ, ती माननीय ज्यूहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो।
यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकल काटेहरूले लेखेका हो, यसलाई संशोधन गर्न सकिन्छ।
के हो तपाईँहरूलाई ठोक्नुपर्छ कि क्या हो? कति हप्काउनुहुन्छ हामीलाई? ज्ञानेन्द्र शाही शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ।
ए आकाश पाताल एक गर्ला, 14 सिटको सट्टामा 40 सिट ल्याउने होला। अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ, आकाश धरती एक गर्ला ल 70 सिट ल्याउला ल। अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ, अनि 40 सिट ल्याएर यो देश बन्ने हो।
सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही? एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र शाहीले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन फेरि।
आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकार नगर प्रहरीलाई दिनुहोस् त। यो हुकुमबासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे। अधिकार दिएको छ कानुनले? छैन। लट्ठी बोकेर जान्छन्, उताबाट खुकुरी र ढुङ्गाले हानेर लखेटिदिन्छ। अनि नेपाल पुलिस पठा भन्दा पहिलाको गृहमन्त्री पनि बात मात्रै गरे, काम गरेनन्। अब अहिलेका गृहमन्त्री त कुरै सुन्दैनन्। पञ्चायतकालमा भएको मन्त्री अहिले पनि मन्त्री छन्। ल गणतन्त्र के परिवर्तन गर्यो?
खुल्लम खुल्ला माओवादी हिंसा थियो, किनभने 17,000 मान्छे त त्यहाँ मरेकै थिए, राज्यले पनि मार्यो, आफूहरूले पनि मारियो। तर अब हिंसा शब्द पनि भन्नु नहुने ठाउँमा स्वयं माओवादीहरू पुगिसकेपछि त्यही हिंसाको बलमा यो संविधान बनाइएको छ।
माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे। त्यो पार्टीलाई जनताले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत दिए। अनि प्रचण्ड र केपी ओलीको कुरा मिलेन, त्यसमा माकुने बाउ बिचमा आइदिनु भयो, आएर ठ्याक्क ठुक्क मिलेन, फेरि संसदै विघटन भयो। त्यही भएर म 31 वर्ष भए, यो व्यवस्था आएको 33 वर्ष भएछ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकन। ल
जब अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेषा हुँदैन भन्ने कहाँ आयो त? किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई।
अस्ति म अमेरिका गएको, कति बिल पास गर्यौ भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई, त्यहाँका सांसदहरूले भेटघाट गरेको थिएँ। मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ। कारण किनभने तिमीहरू कसरी विकसित भयो त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गर्यौ भन्दाखेरि 3000 बिल पास गर्यौँ भन्छन् एक वर्षमा। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँ, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो, यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् भटाहरू।
संविधान भन्दा पनि, किनभने आजको विषय चाहिँ संविधान समाधान कि समस्या भन्ने कुरा छ।
यो संविधानले चाहिँ समाधान दिनुपर्ने थियो कि समस्या दिनुपर्ने थियो? यसले वस्तुत समस्या मात्रै दियो। त्यसकारण उपाय के हुन सक्छ भन्ने चाहिँ यसको शीर्षक हो भनेर मैले बुझेको छु। अब यो आश्चर्यको विषय छ, वास्तवमा विश्वासै गर्न नसकिने विषय छ, किनभने नेपालका राजकीय मामलामा आजसम्म सम्पादन गरिएका कामहरूमध्ये सबैभन्दा भड्किलो र सबैभन्दा खर्चिलो काम भनेको चाहिँ यही संविधान सभा थियो। चान्चुन 52 अरब यसमा खर्च भएको भन्ने छ। अब अघि डाक्टर साहबले भन्नुभएका नेताहरूले नै त्यो माल गोदेका हुन्। हाम्रो गोजीमा त एक रुपियाँ पनि आएन। अघि उहाँ मित्रले जनजातिको कुरा गर्नुभयो, जनजातिहरूले पनि कति गोदे यसमा, किनभने जनजातिका ठुला ठुला माउडे नेता पनि यो खानेमा होडबाजी गर्दै थिए। अब यसो गरी गरिकन यस्तो भड्किलो संविधान हाम्रो टाउकामा हालिदिए। अब कतिवटा संविधान बनाउने, कुन खर्चले बनाउने? हिजो स्वास्थ्य मन्त्रीले के भन्यो भने 10 वर्षपछि वृद्ध नागरिकहरूलाई दिने ज्येष्ठ नागरिक भत्ता ढिकुटीमा विद्यमान रहने छैन। यो परिवर्तनले दिएको महत्त्वपूर्ण कुरामध्ये एउटा त्यो पनि थियो, ज्येष्ठ नागरिकहरूले 2-4 हजार यसो गोजीमा हाल्न पाउँथे। 10 वर्षपछि त्यो पनि हुँदैन भन्ने कुरा भयो। कर्मचारीले पेन्सन पनि खान नपाउने होला, तलब भत्ता पनि खान नपाउने होला। कहाँ गयो त त्यो सबै? अहिले पनि 800-900 ठुलो तलब भत्ता खानेहरू माननीयज्यूहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू, प्रदेश प्रमुखहरू हाम्रो भाग खाने भनेका यिनीहरू हुन्। 24 खरबभन्दा बढी ऋण भयो, गयो कहाँ त भने नि त्यो विदेशी सहयोग आएको आएकै छ, ऋण लागेको लागेकै छ, ऋषि धमलाको राजमार्ग देखिहालियो। यो धमला राजमार्ग भएन भन्न थालेको मात्रै कमसेकम मैले 50 चोटि त यहीँ भने होला। यो परिसरभित्रको इन्कम 16 करोड छ अरे, कहाँ जान्छ होला त्यो 16 करोडलाई भन्नु त? त भनेपछि यिनै 800 जना महँगा सेतो हात्तीहरूले हाम्रो सम्पूर्ण साधन स्रोत एकलौटी गरेको हुनाले आज हामी माग्ने भयौँ। अब प्रभुजीहरूको कुरा गर्दा त उहाँहरू जनयुद्ध लडेर आउनुभएको, कति मान्छे मरे कति मान्छे जिउँदा भन्ने कुरा अर्कै हो, तर त्यो हिंसा भन्ने शब्दसँग पनि उहाँहरूलाई आजभोलि त्रास हुन थाल्यो भन्ने कुरा भर्खरै हाम्रो त्यो बैगुनी केटाको प्रसङ्गले देखाइदियो। त्यस्ता केटाहरू कति छन् होला त्यहाँ बैगुनीहरू। त यी केटाहरूको कारणले आज हामीहरू माग्ने भयौँ। अब एउटा सुन्दरमणि दीक्षित र सुरेन्द्र केसीले, त्यो बेला म नागाल्यान्डको भ्रमणमा निस्केको थिएँ, एउटा बसमा चढेको, पछाडि खलासी थियो, अगाडि ड्राइभर थियो, भाषा बुझिँदैन थियो, सबै गललल हाँस्थे, हामी दुईजना चाहिँ हाँस्दैन थियौँ, किनभने कुरा केही बुझ्दैन थियौँ। ड्राइभर के भन्दो रहेछ भने, भाइ खलासी यत्रो ठुलो गाडी यतिका प्यासेन्जर तैँले र मैले बोकेर कसरी इम्फाल पुर्याउने होला भन्दो रहेछ ड्राइभर। प्यासेन्जर बुझ्दा रहेछन्, गललल हाँस्दा रहेछन्, हामी बुझ्दैन थियौँ, चुप्प लाग्थ्यौँ। पछि म पनि मणिपुरी भाषा बुझ्ने भएँ। त्यहाँ गएर एक वर्ष बसिसकेपछि त्यो घटना सम्झेर बल्ल म त्यो बेला हाँसेँ, एक वर्षपछि हाँसेँ म। अब अहिले आएर त्यसपछि मैले माओवादीको दस्तावेज पल्टाएँ, त्यहाँ त के लेखेको रहेछ भने हामी यो समाज व्यवस्था बदल्छौँ, मार्क्सवादी हिंसाद्वारा त्यो बदलावलाई हामी अवश्यमेव लक्ष्यमा पुर्याइ छाड्नेछौँ भन्ने चाहिँ त्यहाँ लेखिएको रहेछ। खुल्लम खुल्ला माओवादी हिंसा थियो, किनभने 17,000 मान्छे त त्यहाँ मरेकै थिए, राज्यले पनि मार्यो, आफूहरूले पनि मारियो। तर अब हिंसा शब्द पनि भन्नु नहुने ठाउँमा स्वयं माओवादीहरू पुगिसकेपछि त्यही हिंसाको बलमा यो संविधान बनाइएको छ। अनि यसले कसरी समाधान दिन्छ त? यो समाधान दिने कुरै थिएन, यो खालि उहाँहरूलाई पदीय व्यवस्थापन गर्ने कुरा थियो। होइन भने मैले देख्दाखेरि सङ्घीयता पनि राम्रो थियो, गणतन्त्र पनि राम्रो थियो, समावेशीयता पनि राम्रो थियो, नराम्रो भन्ने कुरा मैले देख्दा यहाँ केही पनि थिएन। नराम्रो काहीँ थियो भने यसको आचरण र अभ्यास थियो। जति राम्रो कुरा पनि नराम्रो व्यवहारद्वारा पुष्टि गरियो भने मान्छेले त्यो सिद्धान्त हेर्दैन। One fact is louder than 100 speeches भन्छ।
जति अब हाम्रो 18 पुराण पढ्ने ब्राह्मण पढ्न थालेको कति वर्ष भयो, पढेको पढै छ, पढेको पढै छ, कोटी होम गर्छन्, घाटै लाग्छ, उहाँबाट कथा वाचन गर्ने आउँछन्, घाटै लाग्छ। किनभने सत्य के हो भने टाउकामा कन्ट्रासेप्टिक बोक्नुपर्छ त्यो कथा वाचन गर्ने बाहुनले पनि। समस्या त त्यहाँ हो नि त। यौनको वैज्ञानिक व्यवस्थापन गरिदिएको भएदेखि त यो समस्या हुने नै थिएन। त्यसकारण काल्पनिक कुरा गरेर, हुँदै नहुने कुरा गरेर हामीले जस्तो किसिमको आचरण गऱ्यौँ, आज हामी त्यसको फन्दामा पर्दै गएका छौँ। मधेसवादी दलहरूको बिन्दुमा आइपुग्दाखेरि त मधेसवादी दलहरूले त सभासद पनि दहेजमा दिएको विगत छ। दहेज दिउँ क्यास छैन, दहेज नदिई मधेसमा बिहा हुँदैन, के गर्ने त भन्दा सभासद समिति बनाइदिने भन्ने सहमतिमा उहाँहरूले छोराको छोरीको बिहा सम्पन्न गर्नुभयो। अब यो पहाडे समस्या कि मधेसी समस्या? अब समावेशीयताको नाममा उहाँहरूले के गर्नुभयो? अघि उहाँ हाम्रो पहिचानवादी नेताजीले भन्नुभयो खसको कोटा छोडिदिउँ आर्य मात्रै भन्नुभयो नि त। अब खस आर्यको कोटामा डाक्टर प्रकाश शरण महत, महिलाको कोटामा आर्जु देउपा राणा, मधेसीको कोटामा विमलेन्द्र निधि। खोइ ताली बजाएको। अब जनजातिमा पनि यस्तै एउटा तिग्रे भयो होला, अब त्यो जनजाति हो त, त्यहाँबाट बदनाम भएको हो नि त। नत्र समावेशीयतामा के समस्या थियो? केही पनि समस्या थिएन, किनभने मार्जिनलाइजहरू they were ignored. हामी कहाँ जातीय उत्पीडन थियो, अहिले पनि दलित त 14-15% जनसङ्ख्या छ, अहिले पनि एउटा मन्त्री बनाइरहेको छैन त्यहाँ। हामीले हल्ला गऱ्यौँ, मरेर एउटा लुतेला लगेर राज्य मन्त्री बनाइदिए। अब अहिले राज्यमन्त्री जब हाम्रो ज्ञानेन्द्र शाहीलाई राज्यमन्त्री दियो भने खानुहुन्छ, लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्यमन्त्री, डाइरेक्ट मन्त्री, अर्को वर्ष प्रधानमन्त्री। अनि त्यस्तो नि हुन्छ, कोही पनि कोही सिस्टमै मान्दै नमान्ने। अब दलितहरू इग्नोर गरियो, महिलाहरूको अन्तरिम संविधानमा 33% कुरा थियो होला भन्यो, हामी जम्मै लागेर 33.9% चाहिँ प्रतिनिधित्व थियो पहिलो संविधान सभामा। त्यसपछि हामीले त्यसको अभ्यास हेऱ्यौँ, भरे त नेताका स्वास्नीहरू लान पो यिनीहरूले त महिला महिला भन्दा रहेछन् त ल्याङ्ग्राहरू त। देवगुरुको पनि स्वास्नी लगाएको छ, अर्काको पनि स्वास्नी लगाएको छ, बाफ्रे। फेरि लाँदा कस्तो पहिचानवादी नेताहरू, सुन्नुहोस् है कुरा, लाँदा कस्तो, बाहुनी चाहियो भने गुरुङकी श्रीमती छ भने बाहुनी चाहिएको छ भने बाहुनी हो नि भने बाहुनी बनाएर हालिदिने। अब जनजातिनी चाहिएको छ भने त्यही जनजातिनीलाई चाहिँ अब यताबाट बाहुनी बनाइदिने। ल हेर्नुहोस्, त्यही मान्छे। अब हामी जम्मालाई थाहा छ, शङ्कर पोखरेलको दुलही पनि जनजाति, देवगुरुङको दुलही पनि जनजाति, अमृत बोराको दुलही पनि जनजाति, सबै त्यस्तो छ। अब उहाँहरूले त्यो आफ्नो स्थिति अनुसार, अनि उहाँलाई अब सबैलाई थाहा छ त देवगुरुङको दुलही बाहुनी हो। अब खस आर्य भनेर ल हेर्नु, उहाँ पहिचानवादी नेताजी यसरी बदनाम भयो नि त। अब उहाँहरू अहिले चाहिँ खस आर्य भन्नु पनि ततर्क, किन लाज मर्दो छ नि त त्यसको अभ्यास त। यो कारणले यी प्रणालीहरू बदनाम भयो नि त। होइन भने प्रणालीमा कहाँ समस्या थियो? हामीहरू गणतन्त्रमा किन आयौँ भनेदेखि दुनियाँदारको छोराछोरी पनि राष्ट्रपति हुने, त्यसकारण हामी लोभ्यौँ नि त। अब राजाको छोरा राजा भनेर दिक्क लाएर भइगयो त, अब जनताको छोराछोरी राष्ट्रपति हुन्छ भने भइगयो भन्ने कुरा भयो। त्यसपछि हामीले कति तेस्रो राष्ट्रपतिमा हामी छौँ होइन त। अब यी तिनजना राष्ट्रपतिहरू त कसरी भए? अब रामवरण यादवलाई यिनीहरूले राष्ट्रपति बनाएको हो र? त्यसलाई त लात्तले हानेको कुकुर हिलोमा पछारिनुको सट्टा टाङमा पुगेको मात्रै हो नि त, टाढमा पुग्यो। नत्र भने गिरिजा बाबु कन्फर्म भए त गिरिजा बाबु आफै हुनुहुन्थ्यो त्यहाँ। राजतन्त्र गयो के गिरिजाका लागि हो। पछि अब ल हुन्छ त भन्नुभयो, गयो राजतन्त्र। गएपछि प्रचण्डले के भन्नुभयो, यो शक्ति केन्द्रमा चाहिँ असन्तुलन आउने हुनाले तपाईँलाई हुँदैन गिरिजा बाबु भनेपछि गिरिजा बाबु कोमामा गइहाल्नुभयो। गिरिजा बाबु उठ्नै सक्नु भएन। संयोग यताउता यता तिनजना नै उनीहरूले यस्तो प्रपञ्च खडा गरिदिए, तिनटै उम्मेदवार मधेसी भए त्यहाँ। माओवादीबाट रामराजा रामै राम भए फेरि त्यहाँ।
त्यो सबै योजनाबद्ध थियो। रामराजा माओवादीबाट रामराजा, एमालेबाट रामलखन, रामप्रीत, काङ्ग्रेसबाट रामवरण। अब तिनवटा मधेसी नेताबाट कम्पिटिसन भएपछि को हुन्थ्यो त राष्ट्रपति? रामवरण भइदियो। पहिलो राष्ट्रपति रामवरण यादव भनेर 2-3 वर्ष काम चलाए। त्यसपछि के भयो? आउँदा त विद्या भण्डारी महिलै भएर आउनुभयो, तर उहाँ महिला भएर आउनुभएको हो त? उहाँ त मदन भण्डारीको दुलै भएर आउनुभएको हो। त्यसपछि अब अहिले रामचन्द्रलाई बनाएको छ, त्यो पनि मोलतोल हो। त्यो हुनै पर्ने हिसाबले, राष्ट्रिय प्रतिनिधित्वको हिसाबले उहाँ हुनुभएकै होइन। त्यसपछि राष्ट्रपति प्रणाली बदनाम भयो। त्यसपछि मान्छे के भन्न थाल्यो भने कार्यकारी राष्ट्रपतिमा हुन्छ कि। अब हामीले एउटा आशंका उठाइदिएको कुरा के भने त्यो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? प्रचण्डभन्दा गए गुज्रेको निस्क्यो भने के हुन्छ? प्रचण्डको उदाहरण मैले किन दिएको भनेदेखि उहाँ पल्टुराम। अब त्यत्रो नेताले 3-3 महिनामा 2-2 महिनामा समूह बदल्नुहुन्छ त? अब अहिलेको कुरा गर्ने भने अहिलेको जनमत भनेको मूलत एमाले विरुद्ध हो। यो प्रतिगामी हो, हिन्दूवादी हो, सङ्घीयता खान्छ, राजा ल्याउँछ, त्यसकारण यो हुँदैन भनेर ल्याएको हो नि त। अनि अहिले के छ त? यस्तो वैधतै हुँदैन, यस्तो यो डेमोक्रेटिक प्र्याक्टिसै होइन। अब यो यस्तो अचम्म लाग्छ कि कस्ता मानिसहरू बौद्धिक यो देशमा, कस्ता मान्छेहरू नेता यो देशमा। प्रणालीमा त वैधता पनि चाहिन्छ नि त, खोइ त वैधता? अब उहाँ प्रधानमन्त्री हुने हिसाबले गठबन्धन थियो, नहुने भयो, भरे 4 बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालुवाटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै पो आउनुहुन्छ। अब ल, अब केही मिलेन नि त, वैधता पनि मिलेन, सिद्धान्त पनि मिलेन, विचार पनि मिलेन, केही पनि मिलेन। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो संविधानले गर्दा यस्तो भएको भन्ने लाग्यो। अब यो संविधानको समस्या हो कि हाम्रो आचरणको समस्या हो? आजको केन्द्रीय विषय यही नै हो। मैले देख्दाखेरि यो हाम्रो आचरणको समस्या हो। संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन। किनभने जस्तो यो त वेस्ट मिनिस्टरियल मोडल हो, त्यहाँबाट आएको सिस्टम हो यो। वेस्ट मिनिस्टर भनेको मोरल इथिक्समा चल्ने सिस्टम हो। नेपाली वेस्ट मिनिस्टर खालि नेपाली मात्रै नभनौँ, इस्टर्न बेल्टको मान्छे मोस्ट इमोरल लाग्छ मलाई। यति इमोरल कि त्यो भनेर साध्य नै छैन क्या। सबैभन्दा मोरल सिस्टम अपनाउने अनि सबैभन्दा इमोरल व्यवहार गर्ने भनेपछि के भयो ल भन्नु त? ब्याङ्कको कुरा नगरौँ, यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबकोबाट नै कुरा गरौँ। नेपालमा 3-4 जना भन्दा अरू डाक्टरहरूले गरेको रिकमेन्डेसन अन्तर्राष्ट्रिय संस्थाहरूले मान्दा पनि मान्दैनन्। त्यसमा एउटा उहाँ हुनुहुन्छ। किनभने 200 रुपियाँ खायो भने जे पनि सिफारिस डाक्टरले गरिदिन्छ भन्ने हाम्रो इमेज छ। अब सांसदहरूले, डिप्युटी स्पिकरले नै को को मान्छेलाई त्यहाँ रिकमेन्डेसन गर्छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। अब कोपमा को पर्यो? सुरेन्द्र केसी। जब अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेसा हुँदैन भन्ने कहाँ आयो त? किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई, यो पनि टिको लाएर प्रोफेसर भएको होला भन्ने लाग्यो उसलाई। No, you are not accepted भन्थ्यो, किच्च परेर त्यहाँबाट म फर्केर आएँ। ल हेर्नु त, देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसा कसलाई दिन्छ? छानी छानी जग्गा दलाल, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्नी मार्ने। ल हेर त, बाफ्रे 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 बाफ्रे। अब को त्यो पनि अमेरिकी आर्मीमा काम गर्ने मान्छे भनेपछि ट्रम्प जस्तो मान्छे अथवा महरा जस्तो मान्छे, नेपालमा मात्रै महरा जस्तो मान्छे हुन्छ भन्ने कुरा त ट्रम्प त त्यहाँ पनि छ नि त। त अब हामी नै चाहिँ किन कोपमा पर्ने त भन्दा यिनीहरूलाई जे गरेको हुन्छ भन्ने भयो। अब यस्तो कसरी भयो त भन्दा हाम्रो मुलुकको जो विश्वसनीयता हो त्यो एकदम स्खलित भयो। वित्तीय हाम्रो ब्याङ्कको रिकमेन्डेसन अब मान्छे जस्तो मलाई लाग्दैन, सहकारीको पनि मान्छे जस्तो लाग्दैन। अब सहकारी अहिले जुन यहाँ जोडिएका छन् सहकारीमा ती सबै ल मेकर होइन त, कानुन बनाउने तिनीहरू नै हुन्। हेर्नुहोस् त उनीहरूको अहिलेको मुद्दाको स्थिति के छ। अब सिङ्गो मिडिया लगायतको मान्छे अहिले दिग्भ्रमित के छ भने सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र शाहीले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन। फेरि अवस्था त्यो सिर्जना भयो।
भन्नुहुन्छ, एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ, यो होइन यो फेक होला भनिदिन्छ। जस्तो त्यो प्रेस चौधारी भनेको अस्ति त्यहाँ स्क्यान्डल भयो नि, त्यो स्क्यान्डल हुँदाखेरि हत्तेरी यस्तो पनि गर्ने भने जस्तो हामीलाई पनि अप्ठ्यारो लागिरहेको थियो। 24 घन्टापछि त के कुरा भन्न थाल्यो भने त्यो भिडियो नै फेक भनेर।
त्यो भिडियोको आधारमा साइबर ब्युरोको प्रहरी प्रेस चौतारीको त्यो अध्यक्षलाई गिरफ्तार गर्न आइसक्यो। पत्रकारहरूले ती प्रतिवाद गरे, गिरफ्तार नगरिकन उहाँ फर्केर जानुभयो। त्यो विषय त्यत्तिकै भयो। 24 घन्टापछि त के भन्छन्, त्यो भिडियो नै फेक थियो। यता 24 घन्टा यताको चाहिँ डेभलपमेन्ट के छ भनेदेखि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त। अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको त? भनेपछि काहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के बाँकी रह्यो त यहाँ? मुलुकलाई त्यहाँ पुर्याउन खोजेको यिनीहरूले, यहाँबाट कसरी निखन्ने त? आजको केन्द्रीय विषय भनेको चाहिँ यो हो र यो मेरो अन्तिम हो। मैले चाहिँ के भनेको छु भने प्रभुजी, आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया मुक्ति आन्दोलन। फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। हामीले कमैया प्रथा चाहिँ उन्मूलन गर्यौँ, तर राजनीतिक भित्रका दासहरूलाई चाहिँ मुक्त गर्न सकेका छैनौँ। त्यसकारण राजनीतिभित्रको जुन दासत्व छ, यी कमैयाहरूलाई मुक्त नगर्दासम्म हाम्रो मुलुकले त्राण पाउने जस्तो देख्दिनँ, जुनसुकै संविधान ल्याए पनि। संविधानका त 3-4 वटा मोडल छन्। आज एउटा किताब विमोचन भइरहेछ त्यहाँ अमेरिकन हिस्ट्री बारेमा। 240-42 वर्ष पुरानो संविधान हो अमेरिकाको, त्यो चलिराखेको छ। 27वटा संशोधन त्यसमा भएका छन्। भारतको पनि 104 5वटा संशोधनहरूमा त्यो चल्दैछ। त्यही अवधिमा हामीले चाहिँ 6वटा संविधानहरू भुक्तान गरिसक्यौँ। अझ अर्को संविधानमा जाने भनेपछि अनि संविधान बनाउने मात्रै काम छ हाम्रो। सारा आय स्रोत जति त्यही संविधान बनाउनेमा र संविधान बनाउने सभासदज्यूहरू, उहाँहरूलाई त माननीय ज्यू भनेर रिसाइहाल्नुहुन्छ। ती माननीय ज्यूहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो। जनताले शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, विश्वविद्यालयहरू बर्बाद भएर भइसके। अझ अर्को योगमा विश्वविद्यालय खोल्छु भन्छन्। ज्ञानेन्द्र शाही शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ। अनि समाधान हुन्छ त भने त्यहाँबाट? यो समाधानको बाटो होइन। यी विषयहरू मैले केही राखिदिन खोजेको छु। डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ, एउटा विकल्प पनि उहाँले भन्नुभएको छ। अब पहिचानको मित्रले उहाँले हो, हाम्रो पनि हमदर्दी छ पहिचानसँग, तर हाम्रो गुनासो के छ भनेदेखि यसको लागि संविधान सभा गरेको नि त बाबु हामीले। के हो तपाईँहरूलाई ठोक्नुपर्छ क्या हो? कति अट्काउनुहुन्छ हामीलाई? यो गर्न हामीले संविधान, नत्र भने त्यत्रो 601 जना ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? दुनियाँ स्वास्नी किन बोकेर हिँड्ने हो हामीले? भइगयो, जनजाति खुसी हुन्छन्, मधेसी खुसी हुन्छन्, मुलुकको अविभाज्यता कायम रहन्छ र यो देश गौरवशाली हुन्छ भने मर भनेर न हामीले भारी बोकेको। आज सारा भाइ छोराहरू 55 डिग्रीमा उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा हान्छन् मलेसियामा। अनि किन हामीले यो सबै गरेको भन्दाखेरि अघि मैले भनेको स्थिति होला, जसले पहिचान चाहेको छ उनले पहिचान पाउलान्, मधेसका जनता खुसी होलान्। दुर्गमले जुम्लामा ऊ हाम्रो ज्ञानेन्द्र शाही माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा, नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन शाहले के गरेको छ? त्यहाँ धरानमा हर्क साम्पाङले के गरेको छ? त यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको। यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि यो संविधानबाट मात्रै होइन, भविष्यको संविधानबाट पनि कुनै समाधान छैन। मेरो विचार सुनिदिनु भयो, मलाई एकदम गौरव लाग्यो, किनभने कमसेकम हल्ला भएन। म बिदा लिन्छु, नमस्ते।